अवस्था यस्तो छ अनि कसरी हुन्छ? ए आमामामा, बिचको नाली पनि सफा गरियो होइन, हालत यस्तो छ है। कबिरमा सर कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ भनौँ न।
Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो भिडियोमा। आज हामी जाँदैछौँ श्रमदान गर्नलाई होइन। अनि बहिनी पनि गएको छ आज चाहिँ, बहिनी पनि आछ।
फिदिम वडा नम्बर
हाम्रो फिल्म 2 नम्बरदेखि 1 नम्बर एरियाभित्रमा हुँदैछ, अस्तिदेखि नै हुँदैछ।
1 नम्बरलाई सहयोग गर्नको लागि।
तपाईँले हेर्दै हुनुहुन्छ, मैले देखाइरहेको छु। आज चाहिँ फिल्म एरियामा छौँ हामी बजारमा। हेर्दै गर्नु होला, म देखाउँछु सबै तल एरियामा। अनि यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ चाहिँ 1 नम्बरको हाम्रो सर हुनुहुन्छ। उहाँले सबै वडा अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टीको,
1 नम्बरको वडा अध्यक्ष श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता।
सबै बटुल्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम ठुलो मान्छे हो फिल्म हाम्रो एरियाको।
त्यसले भन्न।
सबैजनाले राम्ररी हेरिदिनु होला भन्न चाहेँ।
हस्
यो एरियामा हाम्रो चाहिँ अब यो एरियामा भेला हुन्छ होइन, म देखाउँछु तपाईँहरूलाई।
भाइ।
यो एरियामा हुँदैछ हाम्रो श्रमदान चाहिँ एकदम भव्य तरिकाले। ल साथी, यो एरियामा हामी चाहिँ धमाधम काम गर्दैछौँ। एकदम गर्मी छ एरिया, गाह्रो छ है।
हजुर।
यहाँ पुरा एकदम भव्य हुँदैछ साथी। मान्छे चाहिँ यता लामो छ एरिया, तलदेखि यस्तो तलदेखि होइन माथिसम्म छन्। सबैजनाले एकदम मजाले गर्दै हुनुहुन्छ, एकदम भव्य भइरहेछ साथीहरू।
भाइ लिनुहोस् त।
ए हस्, धन्यवाद। हुन्छ हुन्छ भयो। यस्तो छ, बहिनी पनि आइपुग्यो। यस्तो छ है हालत। यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ बोलाउनुपर्छ अझै। आमामा, कहिलेदेखि सफा नगरेको रहेछ नाली पनि। ठिक ठिकै छ साथीहरू, यस्तो बिजोग गरिरहेछ नि यार, पसिनै पसिना भयो। आमामा, यति नगरी त अनि कहाँ देशले सास फेर्छ त। अब मेरो फर्स्ट श्रमदान भनेको गाउँमा भयो, मेरो आफ्नै गाउँमा। मैले मेरो गाउँ बनाएँ। सहर भर्दैछ सहर, आज सहरमा छिरिँदैछ साथी। यसरी गाउँदेखि सहर बनाउने हो, सहरदेखि देश बनाउने। आहा, कति रमाइलो हुन्छ आफ्नो हातले बनाउँदा। गसिँदैछ यसले चाहिँ फेरि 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 भन्छ।
एक पाँचथर नगरपालिका ए पाँचथर फिदिम दुईबाट हामी उपस्थित भइसकेको छौँ। तपाईँहरूकै घर आँगनमा हामी चाहिँ श्रमदान गरिराखेको छौँ। सबैजना आउनु होला, जोडिनु होला, माया गरिदिनु होला।
श्रमदानदाताहरू चाहिँ धेरै हुनुहुन्छ, एकदम एकदम धेरैजना हुनुहुन्छ। भव्य रूपमा हुँदैछ यहाँ श्रमदाताहरू एकदम। ल हेरौँ त साथी, कस्तो समस्या रहेछ त नि
सिमसार रहेछ नि यो।
पुरा। यहाँदेखि त पुरा ब्लक नै भएको रहेछ त, पानी त एकदम यो रोड तल बग्थेछ। यस्तो छ भने। कबिरमा सर कस्तो हुँदैछ?
ठिक छ नि, एकदम रमाइलो भइरहेछ भनौँ न।
मान्छे त डुब्ने नै रहेछ त नि यो हिलोमा त होइन, डुबेर निस्केको है म चाहिँ।
त्यो चाहिँ भाइको पो होला।
ए होला हुँदैन, लास्टै गाह्रो रहेछ। यहाँ चाहिँ माटो थुपारेको रहेछ यो बिल्डिङले, यो क्याबिङ राख्दाखेरि निकालेको होला यो। एकदम ब्लक गरेको रहेछ यो एरिया। फिदिम होइन बजारको नाली कस्तो छ भन्नुहुन्छ साथीहरू? यस्तो छ नालीको हालत, हेर्नु न यहाँ यस्तो छ क्या नालीको अवस्था, यस्तो छ। अनि कसरी हुन्छ? ए आमामामा, साथी हो होइन, यहीँभरि होटलहरू छ। अब तर पनि अब नालीहरू सरसफाइ छैन। यो चाहिँ एकदम बजार हो हाम्रो होइन, बजार एरियादेखि हामी चाहिँ आज सुरु गर्दैछौँ हाम्रो अभियान चाहिँ। अनि यस्तो नाली सफा गर्दा यति गनाउने नाली, हे सम्झिँदै आङजिरिङ हुन्छ, तर केही छैन।
हाम्रो श्रम संस्कृतिका मान्छेहरू, श्रम गर्ने इच्छुक व्यक्तिहरू यहाँ यता हुनुहुन्छ। ए हेर्नुहोस्, यसरी सफा गरिराखेका छौँ हामीले। यस्तो फोहोर छ नाली, यति फोहोर, आमामा आमामा, यस्तो फोहोर छ हेर्नु नाली। यस्तो अवस्था छ नालीको। घरहरू यहाँ छ, नाली अवस्था यस्तो छ साथी हो। है के हो नालीहरू त अनि आमामा। हाम्रो सिस्टर नाली त एकदम
आज कहिले हेर्नुहोस्
ठ्याक्कै मेरो अनुहार जस्तै रहेछ।
कहाँ धुनुभयो हात खुट्टा दाजु तपाईँले?
हामी त माथि हिलोमा बुरुक बुरुक नाचेर आएको, ए नाचेर काम गरेर।
म पनि त यहाँनिर पनि त हिलोमै नाचेको हामी बुरुक बुरुक भन्छ त।
त्यो माथिको थिएन, अँ त्यो भत्केको थियो नि, हिलो भत्केर सबै त्यो नाली गहिरो हो, त्यो सबै भत्काएको नि हामीले।
माथि यता माथि यहाँ देखा
ए भाइ ल साथीहरू, एकदम मजाले अहिले चाहिँ अघि मैले देखाएको नाली मजाले सफा हुँदैछ होइन। त्यो परदेखि अब यहाँको अवस्था यस्तो छ। बाहिर बाहिरको यो निकालेपछि उठाउनुपर्छ सबै, अहिले उठाउँछौँ हामी। यस्तो मजाले यहाँ सफा गरिँदैछ साथी हो, हेर्नु न। ठिक गनाउने हिलो छ नि, ठिक गनाउने हिलो, के भन्नु। ल साथी हो, यो बिचको नाली पनि सफा गरियो होइन। हालत यस्तो छ यी, के गर्नु, हिलै हिलो भयो, पसिनै पसिना भयो। काम त गर्नै पर्छ, काम नगरी हुँदैन। श्रम गर्न आएको मान्छे श्रम गर्नुपर्छ साथी हो। श्रम यहाँ बकाइदा श्रम गर्दै हुन्छ सबैजनाले। यस्तो छ अवस्था हेर्नुहोस्, एकदम फोहोर नाली भएको थियो यो चाहिँ। सुमन दाई, खाऊ सुमन दाई, कस्तो हुँदैछ त?
काम त एकदम ठिक हुँदैछ है।
ठिक हुँदैछ? ल ठिक छ, ल गर्नुपर्छ है, गर्नुपर्छ। पर सबैजना धेरैजना हुनुहुन्छ पर पनि। ओ साथी हो, पानी पऱ्यो, यी यस्तो छ अवस्था। भर्खरै खाजा खाएको, यी खाजा खाँदा खाँदै पानी पऱ्यो। यहाँ देखा त हुन्छ यी हाम्रो अवस्था यस्तो छ साथी हो। यी यसरी बसिरहेछौँ, जाडो छ, के गर्नु, काम गर्दा गर्दै पानी पऱ्यो, यसरी अड्किरहेको छौँ, अवस्था यस्तो छ। लो साथी हो, पानी ठुलो एकदम ठुलो पऱ्यो, नसोचेको भयो क्या आज हेर्दा हेर्दै फेरि।
यहाँ नसकिने जस्तो छ।
बोलाउँदै हुनुहुन्छ पर हाम्रो अध्यक्षज्यू। पानी परेर जाडो भयो साथी हो, ज्याकेट पनि नलिआएको होइन, अट्टोमा छु म चाहिँ। पर हाम्रो भाषण गर्दै हुनुहुन्छ, पानी पर्दैछ, अब घर जाने हाम्रो भन्ने कुरो छ होइन। हामी अब जान्छौँ होला घर, सोचे जस्तो पुरै काम भएन तर केही छैन होइन। अब अर्कोचोटि फेरि पनि यसलाई हामी सुरु गर्नेछौँ। अनि धेरैजना हुनुहुन्छ मान्छेहरू। अब हामी एकदम पानी परेर पीडित भयौँ, बिजोग भयौँ, अब जाने घर जाने। त्यो सबैले छोडेर गयो हामीलाई, हामी मात्रै छौँ पानी झारीमा यसरी हिँड्दैछौँ, बिजोग अवस्था छ, यस्तो अवस्था छ साथी हो। यो पनि जाडोले मऱ्यो भन्दैछ होइन, तर त्यति साह्रो जाडो छैन, जाडो महिना जस्तो त ज्याकेट छैन, जाडो छैन भन्ने, ज्याकेट छैन भनेर त्यो।
मेरो भुँडी देखिन्छ नत्र यहाँ ज्याकेट दिन्थ्यो नि।
अब आउँदा आउँदै रात पऱ्यो, दिन ढल्यो, साँझ भयो भने जस्तै काम गरेर आयो एकदम होइन। अब हामी जस्तो चाहिँ भन्नु गफ दिएको जस्तो हुन्छ होला, अलिकति ढिलो भयो आज आउँदा आउँदै, रात पनि परिगयो।
मम्मी आयो तिमीहरूको?
ल साथी हो, भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद होइन।
कतिखेर?
अब आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहेँ भन्दै इस अँध्यारो भइसक्यो के।
मैले पादेँ पादेको।
ओह पादिस के कस्तो खालको मान्छे रहेछ यो, यस्तो अँध्यारो पनि पाद्दै हिँड्छ जस्तै रत उकालो भए पनि, उकालोमा बसेर नपाते बाउली।
खुट्टा त सहनै दुख्दैछ नि।
हे भगवान्। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद साथी हो होइन। अनि अब रात परिगयो, लु bye bye, thank you for watching everyone. भेट्दै गरौँला। म कता कता पछि जाँदैछु है।